ढकमक्क बाह्रमासे फुलेका छन्। लटरम्म फलेका आँपका झुप्पाहरू जमिन नै छोइने गरी लत्रिएका छन्। सुन्तला मौसमीका कलिला दानाहरूले जवानीको रस भर्दैछन्। सुनकागतीका दानाले पनि मुहार फेर्दैछन्। गाउँ हुनु अनि यो नहुनु त्यो पनि कहीँ हुन्छ र? आरु बखडा, खजुरी अनि किम्बुका हाँगाहरू गरुङ्गो शरीर हलुङ्गो भएसँगै सुखानुभूति गरिरहेका छन्। जसरी आमाहरूले सन्तान जन्माइसकेपछि सुखको अनुभूति गर्छन्। खुर्सानीहरू पनि बजार बजारमा डुल्न नपाएर होला रिसले अझै पिरो भएका छन्। फुललाई ऊभन्दा सुन्दर हुने धाग लगाउँदै भर्खर फुलबाट छिचोलिएका अम्बाका दानाहरू मुस्कुराउँदैछन्। गाउँ हुनु अनि यो नहुनु त्यो पनि कहीँ हुन्छ र? मेवा र नास्पतिहरूले जिज्ञासु हुँदै प्रश्न सोधे, हामीलाई जवान हुन नदिई बालापनमै निमोड्ने हातहरू थिए नि, ती कहाँ गए? केराका घडीहरू मेरै पर्खाइमा होला तौल बढेर टेका लगाउन बाध्य छन्। ऐँसेलुहरू सुनाउँदैछन् जिब्रोसम्म पुग्न नपाएको गुनासो। आगोको रापले जल्नुको पीडा भर्खरै पलाएका पालुवाहरू सुनाउँदैछन्। म हुनुले त्यति अर्थ राख्दैन, म नहुनुले धेरै अर्थ राख्छ। मलाई आज गाउँको औधी माया लाग्यो। प्रेमको रसमा डुबेका प्रेमिल जोडीहरू केही समय छुटिँदा जस्तो अनुभूति गर्छन् नि, मैले पनि त्यस्तै अनुभूति गरेँ। लाग्छ प्रेम भएर छुटिने कुरा होइन, छुट्टिएपछि हुने कुरा रहेछ।